नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ हाम्रो आज चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ आज अन्तिम दिन रहेको थियो र आजसम्म आउँदाखेरि चाहिँ यस कम्पनीमा कति आवेदन परेको छ र अहिलेसम्म कति किता आवेदन पर्यो र यसमा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पर्नेछ, कतिजनाको चाहिँ हात खाली हुनेछ, सोको बारेमा भिडियोमा कुरा गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ प्योर इनर्जी लिमिटेडको चाहिँ आइपिओमा कति आवेदन पर्यो सोको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ भने त्यसै गरी भोलिदेखि फेरि एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ निष्कासन हुँदैछ सोको बारेमा पनि कुरा गर्नेछौँ भने र हाम्रो फाइनली गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ आफ्नो मूल्य चाहिँ करिब 2000 चाहिँ टच गरेको छ। सो एकदम खुसीको कुरा रहेको छ। सोको बारेमा पनि भिडियोमा आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको बारेमा नै। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ हाम्रो नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आजसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो र अघि 5 बजे चाहिँ यसको मिति समाप्त भइसकेको छ, टाइम सकिसकेको छ र क्लोज पनि भइसकेको छ। यस कम्पनीले चाहिँ फागुन 22 गतेदेखि 26 गतेसम्म चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोड रुपियाँको चाहिँ 30%ले हुन आउने चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो भने सोही अन्तर्गत करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र सोको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर चाहिँ यसले बाँडफाँड गरिसकेको थियो, जसमा चाहिँ करिब 22,500 जना लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्नु भएको थियो भने त्यसै गरी 5%ले चाहिँ करिब हुन आउने 1,22,500 किता चाहिँ म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको करिब 18,45,000 किता चाहिँ यसले अहिले जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। र साथीहरू, यो कम्पनीले चाहिँ कुल निष्कासन गरेको 18,45,000 किता आइपिओ मध्ये चाहिँ एकदम मागभन्दा चाहिँ धेरै नै आवेदन परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ करिब यसको आजसम्मको आवेदन दिनेको सङ्ख्याको कुरा गर्ने हो भने चाहिँ आज करिब 26 गते अघि 5 बजेसम्म फाइनल हुन चाहिँ बाँकी छ, तर 5 बजेसम्मको डाटा अनुसार चाहिँ करिब 20,48,538 जना लगानीकर्ताले चाहिँ आवेदन दिनुभएको छ। 20,48,538 जना लगानीकर्ताले आवेदन दिनुभएको छ है, जुन चाहिँ माग गरेको भन्दा चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै चाहिँ आवेदन परेको छ। यस कम्पनीमा चाहिँ करिब यस कम्पनीले 18,45,000 निष्कासन गरे तापनि 2,44,92,170 किताको लागि चाहिँ माग परेको छ, जुन चाहिँ होइन 13.27 गुणाभन्दा चाहिँ बढी आवेदन रहेको छ है। 13.27 गुणाभन्दा चाहिँ बढी आवेदन रहेको छ, अर्थात् 13 लगभग तपाईँको यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ 20 लाखजनालाई आवेदन परिसकेपछि चाहिँ हाम्रो 11 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ भाग्यको चाहिँ भर पर्नुपर्ने चाहिँ अवस्था रहेको छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स चाहिँ एकदम राम्रो मात्रामा चाहिँ होइन यो आइपिओ परेको खण्डमा चाहिँ एकदम जो जो साथीहरूलाई फरेन इम्प्लोइको साथीहरूलाई परेको छ उहाँहरूलाई चाहिँ म एकदम हृदयदेखि नै उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु होइन, किनकि उहाँहरूले जुन 1000 रुपियाँ लगानी गर्नुभएको थियो, जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै कम्पनी रहेको छ है, यसको चाहिँ अब सेकेन्डरी मार्केटमा के एटलिस्ट केही नभए पनि 15,000देखि 20,000सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले पनि देखाएको कारणले गर्दाखेरि चाहिँ जो जो साथीहरूले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ पर्छ उहाँहरूले चाहिँ भाग्यमानी भनेर चाहिँ ठान्ने भन्छ, किनकि 15-20 हजार भनेको नर्मल्ली चाहिँ नेपालमा एउटा मान्छेले एक महिना काम गरेर चाहिँ कमाउने गर्छ, नर्मल्ली मान्छेको कुरा गरेको छु मैले होइन। त्यस कारणले गर्दा कोही स्टुडेन्ट हुनुहुन्छ, गृहिणीहरू हुनुहुन्छ जसलाई चाहिँ होइन यो परेको खण्डमा त उहाँहरूलाई त एकदम राम्रो मात्रामा त होइन यसबाट प्रफिट त हुने नै छ। त्यस कारणले गर्दाखेरि पनि यसमा चाहिँ लगानीकर्ताहरूको चाहिँ ठुलो मात्रामा चाहिँ आकर्षण बढेको चाहिँ हामीले हेर्न सक्दछौँ। र साथीहरू, अब कुरा गरौँ होइन यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ आइपिओ हात पार्नुहुनेछ त, कतिजनाको चाहिँ हात खाली हुनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीमा करिब 20,48,538 जना लगानीकर्ता आवेदकहरूले चाहिँ यसमा आवेदन दिए तापनि यस कम्पनीमा चाहिँ न्यून कम किता खुलाइएको छ, जसको कारणले गर्दाखेरि चाहिँ पर्नेलाई चाहिँ 10 किता अनिवार्य रूपमा चाहिँ दिनुपर्ने नियम भएको हुनाले जम्मा 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ। 1,84,500 जना लगानीकर्ताले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ हात पार्ने भएको हुनाले करिब 18.5 लाखजना लगानीकर्ताको चाहिँ यो कम्पनीबाट चाहिँ सजिलै मात्रामा चाहिँ हात खाली हुने सम्भावना रहेको छ। 18.5 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ यसमा चाहिँ हात खाली हुने अवस्था रहेको छ। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ अब कहिलेसम्म चाहिँ हाम्रो बाँडफाँड हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल चाहिँ एनएमबिएस क्यापिटल लिमिटेड रहेको छ र एमबिएस क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ हैन यसको चाहिँ हाल चाहिँ अहिले डाटा भेरिफिकेसनको कामहरू भइरहेको छ र डाटा भेरिफिकेसनको कामहरू भइरहेको कारणले गर्दाखेरि र यो महिनामा चाहिँ सार्वजनिक बिदा पनि धेरै नै परेको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो हप्ता चाहिँ यसको बाँडफाँड चाहिँ हुन सक्ने सम्भावना चाहिँ छैन। त्यस कारणले गर्दाखेरि तपाईँले बाँडफाँडको निम्ति चाहिँ अर्को हप्ता चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। विशेष गरी चाहिँ नेपालमा चाहिँ आइपिओ कसरी बाँडफाँड हुन्छ भन्ने धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो। आइपिओ बाँडफाँड हुँदाखेरि चाहिँ यो जति पनि हाम्रो मेरो सेयरको जति पनि डाटाहरू रहेको छ है, तपाईँको त्यो जति पनि आवेदन दिनुहुन्छ उहाँहरूलाई चाहिँ पहिला भेरिफिकेसनको काम हुन्छ। पहिलो चरणमा भेरिफिकेसनको काम भन्दाखेरि उहाँको खातामा पैसा छ कि छैन, त्यसपछि आएर उहाँहरूको डिम्याटहरू सही छ कि छैन, नम्बरहरू सही छ कि छैन, व्यक्तिको नामहरू ठेगानाहरू उल्लेख गरेका कुराहरू चाहिँ धेरै कुराहरू हुन्छन्, जुन कुराहरू चाहिँ सही छ कि छैन भन्ने कुराहरू चाहिँ पहिलो चरणमा चाहिँ त्यसलाई उ गरिन्छ। अनि त्यसमा चाहिँ प्री एलटमेन्टको चरण हुन्छ जुन पहिलो बाँडफाँड गर्नुभन्दा अगाडि, त्यसमा चाहिँ हाम्रो जुन अहिले यो 20,48,000जना आवेदकहरूले दिनुभयो, धेरैको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ नामहरू गल्ती हुने, कसैले दुईवटा डिम्याटबाट भर्ने होइन, यस्तो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको रिजेक्सन हुन्छ। लगभग 20-25 हजारजनाको चाहिँ रिजेक्सन हुन्छ। रिजेक्सन भइसकेपछि बाँकी बस्छ, अनि त्यसबाट चाहिँ तपाईँको बल्ल अनि कम्प्युटरको सिस्टममा राखिएको हुन्छ, 1 देखि 9 को तपाईँको अङ्कको लाइनमा राखिएको हुन्छ र तपाईँको बलबाट जुन झिक्दाखेरि तपाईँको जुन नम्बर आउँछ सो नम्बरलाई हाल्दाखेरि चाहिँ त्यो जति जति क्रम सङ्ख्यामा पऱ्यो त्यति त्यति नै तपाईँको सिस्टमले नै त्यसरी नै बाँडफाँड गर्ने गर्छ होइन। धेरै साथीहरूले चाहिँ यो बाँडफाँडमा चाहिँ घोटाला हुन्छ या हुन्छ पर्दैन भन्ने कुराहरू गर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको के हुन्छ, थोरै किता खोलेर चाहिँ तपाईँलाई चाहिँ नपरेको हो है। धेरै किता खोल्दाखेरि प्रायः सबैलाई परेको, हिमालयन इन्सुरेन्स खोल्दाखेरि वाल छ्याल सबलाई परेको थियो होइन। त्योभन्दा अगाडि तपाईँलाई इन्फ्रास्ट्रक्चर जुन कम्पनी खुलेको थियो, इन्फ्रास्ट्रक्चर कम्पनीको चाहिँ आइपिओ यति धेरै थियो कि तपाईँको त्यो मान्छेले भर्न नसक्ने गरी थियो कि आइपिओ 60-60 कितासम्म परेको थियो नेपालबाट भर्ने मान्छेहरूलाई नि होइन। त्यस कारणले अनि त्यसभन्दा पछि आएको जुन प्रिमियम मूल्यमा आएको जस्तो तपाईँको हाम्रो सिटिजन लाइफ इन्सुरेन्स भयो, त्यसपछि हाम्रो citizen life insurance, reliable life insurance, Sun Nepal life insurance कम्पनीहरूको जुन आएको थियो त्यो पनि धेरै नै मान्छेहरूलाई परेको थियो। त्यसपछि फेरि तपाईँको अनि आएको हाम्रो सर्वोत्तम सिमेन्ट होइन, सोना सिमेन्ट, घोराई सिमेन्ट, यी कम्पनीको आइपिओहरू पनि धेरै नै लगानीकर्ताहरूलाई भर्ने जति सबैलाई नै परेको। त्यस कारणले गर्दाखेरि ठुलो किता खोल्दाखेरि पर्छ, सानो किता खोल्दाखेरि पर्दैन। तपाईँले यसरी बुझ्नु होला साथीहरू। यो भयो क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सको बारेमा। र त्यसै गरी अब हामी प्योर इनर्जी लिमिटेडको बारेमा कुरा गरौँ। प्योर इनर्जी लिमिटेडले चाहिँ फागुन 20 गतेदेखि चैत्र 5 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भने यस कम्पनीले चाहिँ आफ्नो बाँके जिल्लाको रैनापुर भन्ने ठाउँमा चाहिँ सोलर प्लान्ट बनाएको छ करिब 20 मेगावाट बराबरको चाहिँ। र यसले चाहिँ अहिले नेपालमा पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिरहेको छ र यसले कुल करिब आफ्नो चुक्ता पुँजी 80 करोडको 20%ले हुन आउने करिब 20 करोडले हुन आउने 16 करोडको 100 रुपियाँको दरमा 16 लाख किता आइपिओ निष्कासन गरेको छ, जसमा 10% करिब 1,60,000 किता लोकल बासिन्दा त्यहाँको स्थानीय बासिन्दालाई छुट्याइसकेपछि बाँकी रहेको करिब 14,40,000 किता चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भइरहेको छ, जसको 10%ले हुन आउने चाहिँ करिब 1,44,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भइरहेको छ। यस कम्पनीले जम्मा 1,44,000 फरेन इम्प्लोइको लागि निष्कासन गरे तापनि त्यसमा चाहिँ करिब 48,428 जनाको चाहिँ आजसम्मको डाटा अनुसार, अघि 5 बजेको डाटा अनुसार चाहिँ 48,428 जना लगानीकर्ताले आवेदन दिइसक्नुभयो र यसमा चाहिँ जम्मा 14,400 जना लगानीकर्ताले मात्र 10 किता पाउनुहुनेछ भने सबैको हात चाहिँ खाली हुनेछ। र साथीहरू त्यसै गरी चाहिँ अब भोलिदेखि चाहिँ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ आइपिओ चाहिँ खुल्दै रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यदि यो पछि कुन आइपिओ खुल्छ भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ र आइपिओ भर्ने चाहिँ तयारीमा हुनुहुन्छ भने चाहिँ तपाईँले भोलिदेखि चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति करिब 14,76,000 किता चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र यसको बारेमा डिटेल भिडियो चाहिँ मैले अलरेडी बनाएको छु र भोलि पनि यसको बारेमा चाहिँ एउटा भिडियो बनाउने छु, त्यो पनि तपाईँले इच्छा लागेको खण्डमा हेर्न सक्नुहुनेछ।
साथीहरू, अब फाइनली कुरा गरौँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको कुरा गरौँ। गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ होइन प्रति किता चाहिँ 2000मा चाहिँ आज आएर टच गरेको छ। एकदम होइन तपाईँको चाहिँ यो सोच्दै नसोचेको होइन। हुन त मलाई त पहिल्यैदेखि नै शङ्का लागेको थियो, किनकि यो नेपालकै पहिलो कम्पनी पनि थियो जुन माइक्रो इन्सुरेन्स सेक्टर कम्पनी, र यसले चाहिँ राम्रै मात्रामा चाहिँ रोटेसन ठुला खेलाडीहरूले राम्रैसँग रोटेसन गरेको खण्डमा चाहिँ 2025सम्म पुग्दछ भन्ने थियो। तर पहिलो कम्पनी भएको कारणले गर्दा यति नै मूल्य पुग्छ भन्ने कुरो चाहिँ कसैलाई पनि भन्न सक्ने स्थिति थिएन। तर लगातार सर्किटका सर्किट हानेर चाहिँ आज तपाईँको चाहिँ आउँदाखेरिसम्म चाहिँ यसको मूल्य चाहिँ 2000 चाहिँ यसले टच गरेको छ। यस कम्पनीले चाहिँ आज चाहिँ होइन आज तपाईँको यसको क्लोजिङ चाहिँ 2000 रहेको थियो भने आज करिब सधैँ 10-10% सर्किट लाग्थ्यो, आज चाहिँ 8.73% सर्किट लागेको छ। र यसको आज हाई मूल्य 201 रुपियाँसम्म पुगेको थियो भने लो चाहिँ 1770सम्म पुगेको थियो र ओपन चाहिँ यसको आज 1874मा भएको थियो। र आज एकदम ठुलो मात्रामा चाहिँ यसको क्वान्टिटीको चाहिँ कारोबार भएको छ, करिब 1,56,648 किताको चाहिँ यसमा कारोबार भएको छ है, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै नै हो भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। र लगातार चाहिँ अब यसमा चाहिँ धेरै सेलरहरू जुन हाम्रो साथीहरू परेको थियो, आइपिओ पर्ने साथीहरूले चाहिँ बेचेर आइपिओबाट किन्ने तपाईँको ब्रोकरहरूले पनि किनबेच गरिरहेको रहिरहेको छ। धेरै साथीहरूले चाहिँ कति मूल्य पुग्छ भन्ने कुरो मूल्य चाहिँ अब यकिन गरेर भन्न सकिँदैन होइन। अब भोलि तपाईँलाई मैले होल्ड गर भन्नु होला, यसको मूल्य घट्ला होइन, तैँले गर्दा मैले बेच्न पाइनँ भन्ने कुरो। त्यस कारणले गर्दाखेरि यो तपाईँको आफूले क्विक डिसिजन लिनु होला है, तपाईँलाई होल्ड गर्नु छ कि सेल गर्नु छ, होइन म बुल मार्केटमा बेच्छु जे हुन्छ हुन्छ होला भने तपाईँले त्यो रिस्क लिन सक्ने क्षमता भने यसमा अझ धेरै फाइदा नै हुनसक्छ। होइन मलाई रिस्क लिनु छैन, अब यति पैसा हो मेरो लागि प्रफिट छ भन्ने कुरो खण्डमा चाहिँ तपाईँले चाहिँ यसलाई सेल पनि गर्न सक्नुहुन्छ, त्यो आफ्नो व्यक्तिगत इच्छाको कुरो है। र आज करिब 1,56,648 किताको कारोबार भएको थियो, जुन चाहिँ करिब 30 करोड होइन 30 करोड 42 लाख 57 हजार 333 रुपियाँ, 30 करोड 42 लाख 57 हजार 333 रुपियाँको टर्न ओभर भएको थियो है साथीहरू आज गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो मात्रामा चाहिँ मूल्य पाएको छ। र यसपछि यो अनि जो जो साथीहरूलाई नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ परेको छ उहाँहरूले चाहिँ एकदम खुसी मनाए पनि हुन्छ होइन। र त्यसै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स जो फरेन साथीहरूलाई परेको छ उहाँहरू पनि एकदम खुसी भए हुन्छ, किनकि यो कम्पनीको आइपिओ मूल्य पनि त्यति नै पुग्नेछ, करिब 1500देखि 2000 है। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूलाई परेको छ है उहाँहरूलाई चाहिँ एकदम बधाई रहेको छ। र अन्य कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला, तपाईँहरूलाई कुन कुन कम्पनीको सेयर परेको छ, नेपाल माइक्रो क्रेस्टको, र त्यसै गरी फरेनबाट पढ्ने साथीहरूले पनि कमेन्ट गर्नुहोला। र भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको जुन बाँडफाँडको मिति रहेको थियो त्यो चाहिँ तपाईँको हाम्रो यसको बाँडफाँड चाहिँ यो हप्ता हुँदैन र अर्को हप्ता चाहिँ बाँडफाँड हुनेछ। यिनै जानकारी रहेको थियो। कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नु। भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।